हजारमा।
रोजेको तिमीलाई लाखौँ हजारमा।
अनि तपाईँलाई एउटा थिनु भने त मैले कति नै हल्ला नगर्नु त,
ल अर्को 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 ल अर्को गाना, ल अर्को गाना।
मपट्टि नदेखाउनु त अनि हो रहेछ भन्छु।
अनि गीत गाएको नि
मलाई सिकाएको छ नि त मम्मीले।
हो। लु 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 त्यो गाना ल।
एकछिन म आँखा चिम्मा गर्छु अनि मात्रै ल।
ल
ईश्वर भनिदिनु त,
कुन गाना, ल कुन गाना?
यस्तो गाना नै के गाना नो नो सरी।
ऐकै रोजेको तिमीलाई हजार छ।
रोजेको तिमीलाई लाखौँ हजारमा छ नै।
ए रोजेको फेरि फेरि
राजकुमार बाहेक सबैजना भए को तिमीलाई लाखौँ हजारमा छैन क्या सर?
फेरि रोजेको तिमीलाई हजार छ। ए ल ल ल, सरी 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 सरी.
कस्तो तपाईँको माइन्ड लिङ्क्स भएको छ कि क्या हो? मैले भने नि मान्छेलाई झ्याउ लाग्छ क्या। मैले भने नि मान्छेलाई पिट्नु मन लाग्छ, मलाई पनि पिट्नु मन लाग्छ, भाइ बहिनीलाई पिट्नु त।
अर्को गाना छैन? अर्को गाना?
अर्को गाना छ होइन, अब मलाई होइन जस्तै सुन्नु है त, अहिले मैले यहाँ कालो देखेँ नि, यहाँ सुन्नु न, त्यहाँ मतिर नहेर्नु नि तपाईँले,
अँ कालो भने राम्री छौ नि त।
राम्रै भयो ओ भन्ना नि त लु।
ओम
ल ठिक छ,
ल गीत गाउँ फेरि एउटा, ल फेरि एउटा गीत गाउँ, एउटा लास्ट, एउटा इस।
एकछिन है त म यसो गर्छु ल, काँधमा हात राख्छु ल, मलाई देखाउनु त। मैले यहाँ केही त गरेको छैन नि, हेर्नु त नजिकै आएर, अझै पर जानु,
अँ छैन, अलिक पर
नत्र तपाईँ भाग्नु।
एउटा।
म जे भन्छु तपाईँहरू त्यही भन्नु ल। कालो मान्छे या गोरो मान्छे सबैले रोजेको तिमीलाई लाखौँ हजारमा।
ल
त्यहाँदेखि त गीतै आउँदैन अनि के गरी भन्नु त। अनि एउटा है सुन्नु है त, यहाँ कसलाई धोका पाएको छ लु हात उठाउनु त। म त मैले भन्नु खोजेको होइन चप्पल होइन, चप्पल बाहेक सबै।
फेरि गाउँ त्यही।
ईश्वर मनमा छ वनमा होइन,
ईश्वर ईश्वर मन,
जति खोजे चिज वस्तुमा अब खोज्ने छैन। ईश्वर मनमा छन् वनमा होइन, जति खोजे चिज वस्तुमा अब खोज्ने छैन। अब यहाँदेखि गीत के आउँछ होला भन्नु त?
ईश्वर ईश्वर मनमा छ, ईश्वर मनमा छ, वनमा होइन।
ओके,
अनि फेरि ईश्वर मनमा छ, मनमा छ, वनमा होइन।
टच मी, Okay okay okay, right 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 right.
तिमीलाई तिमीलाई रोजेको मैले हो, अरूले होइन।
भयो त, तपाईँले रोज्नु भएको रहेछ। एकचोटि छोरी भन्नु त मलाई।
छोरी यो लुगा नतान्ने, तल खुट्टा तल तल।
My is मिना हो क्या, त्यही भएर हो मैले भनेको। मैले भन्नु खोजेको यही हो। अस्ति तपाईँले सोध्नु भएको होला नि त, अनुलाई पनि सोध्नु भएको हो कि नि भन्नु त।
अँ
अनि तपाईँलाई सोध्नु मन लागिरहनलाई पनि बसे सर्नु त तपाईँ।
सबै थुक लाग्यो यहाँनिर।
थुक लागेको भन्दैमा हेर्नु पाइयो त तपाईँले।
दर्शकबिन, यति बेला मिना तामाङलाई चाहिँ जुन डिप्रेसनको शिकार भइरहेका मिना तामाङलाई चाहिँ यति बेला हामी घोपा क्याम्प लिएर जाँदै गरेको दृश्यमा देख्न सक्नुहुनेछ र हाम्रा चाहिँ साङ्गेन बहिनीले चाहिँ लिएर चाहिँ जाँदै गरेको।
I'm perfect.
आमा इङ्ग्लिसमा ल जानु ल, उता उता घोपा क्याम्प
कता?
दिदीसँग जानु ल, दिदीसँग उपचार
घुम्नुपर्छ है,
ओके, यता
गर्नुपर्छ ल।
उपचार गर्नुपर्छ।
एकछिन एकछिन ल कपाल बाँध्नुपर्छ अरे किन फ्याँकेको?
के ठोकर राम्रो लबटे यति धेरै
लबड फाल्यौ,
बहिनीलाई दिनु, खुसीलाई।
हातमै छ मेरो त। ल बहिनी, आमामा तँलाई त जे गरे पनि पुग्दैन।
पैसा खै दिनु पर्दैन।
के म कसको आउने?
पैसा भाडा खोइ
छैन मसँग त कहाँबाट
म्याम 1000 रुपियाँ दिनु न एकछिनमा, हामी हिसाब गर्छौँ।
खोइ होला उहाँ माग्नु त।
ए ल
र दर्शकबिन यतिखेर मिनालाई चाहिँ हामीले
हजुर
त्यो पक्रायो, माथि गाडीहरू आउँछ, माथि गाडीहरू आउँछ है।
लानु
सिधा धरान
श्याम सर हजार, श्याम सर 1000 रुपियाँ छ, दिइ पठाउनु न, भाडै छैन सर। हजुर
छ नि होइन,
ल्याउनुहोस् त 1000 रुपियाँ।
पैसा बोक्नु भएको छैन? ए तेरिका गुरुले एकछिन एकछिन हजुर
श्याम सर लिएर आउँदै हुनुहुन्छ अब। एकछिन खै यति बेला चाहिँ जुन मिना तामाङलाई चाहिँ घोपा क्याम्प स्थित हामीले लगिरहेको दृश्यमा देख्न सक्नुहुनेछ र हाम्रो तिनजना टिमले चाहिँ उहाँलाई घोपा क्याम्पमा व्यवस्थापन गरिएको छ। त्यहाँ चाहिँ मानसिक डक्टरकोमा चाहिँ लगेर उहाँलाई उपचार गर्नका लागि चाहिँ हामी लिएर जाँदै गरेको दृश्यमा तपाईँलाई प्रत्यक्ष हामी देखाउनेछौँ र के कस्तो हुन्छ हामी पनि घोपा क्याम्प जानेछौँ र घोपा क्याम्प गइसकेपछि त्यहाँका उपचार गर्दै हजुर
अपडेट, त्यहाँको अपडेट हामी दिनेछौँ। घोपा क्याम्पमा पनि के हुन्छ कसो हुन्छ भनेर त्यहाँको अपडेट हाम्रो भगवान रूपी दर्शक वृन्दहरूलाई हामी देखाउनेछौँ।
हो र ल
मेरै गाडी हो ल। यो गाडीको फोटो खिचिदिनु अरे, उहाँको गाडीमा जाँदै हुनुहुन्छ है हाम्रो नानीहरू।
ए ल ल ल ठिक छ ल।
यो गाडी के हो? देवी मङ्गला यातायात होइन?
हाम्रो नेपाल टारकै हो।
ए नेपाल गाडी हो यो।
नेपालको गाडी।
ल ठिक छ, त्यसो भए देवी मङ्गला फोन नम्बर पनि रहेछ यहाँ, लु भनिदिनुहोस् त यो फोन नम्बर।
मेरो नाम चाहिँ बारीबा, नेपाली टार मेरो घर।
Bye bye Mina,
मेरो गाडी चाहिँ देवी मङ्गला यातायात भन्ने मैले 2 वर्षदेखि चाहिँ निरन्तरता सुचारू गरिरहेको छु है।
Mina bye bye,
ए छेउमा नराख, ए
Mina bye bye.
होइन यो भरे छेउमा नराख, छेउमा नराख। ओइ साङ्गेन, साङ्गेन छेउमा नराख है, छेउमा
के हरायो?
छेउमा नराख, उतापट्टि राख।
मिना कहाँ हिँडेको?
ल हस् हस्, छेउमा नराख, छेउमा।
जयघाट कोठारी धरान विराटनगर।
सही कुरा हो, तर
कुरा सबै खानु मन लागेको त म लागेन नि।
लागेन।
तपाईँले सक्ने चाहिँ गर्नु सक्नुहुन्छ नि त, होइन?
तपाईँ अँध्यारोमा आउनु त, त्यति बेला तपाईँले बत्ती देख्नु भएन भने म छु क्या, मैले भनेको किन?
सक्ने त्यही नै हो नि त। हो एकदमै हेर्नुहोस्, रामप्रसाद राईले चाहिँ हामीलाई घोपा क्याम्पमा सक्ने सहयोग गर्छु, यी
यो मैले कालो कपडा लगायो भने यस्तै हो, मैले भनेको किन?
बन्द, अफ गर्नु, अफ गर्नु।
डिप्रेसनको शिकार भइसकेको चाहिँ बहिनीलाई लिएर आउनु भनिसकेपछि हामी यति बेला घोपा क्याम्प आइसकेको छौँ।
बन्द गर भने होइन, म अब बन्द गरिदिन्छु होइन।
अब उहाँको ट्रिटमेन्ट के कस्तो हुन्छ है, अब डक्टरले के कस्तो सल्लाह दिन्छ त्यो पनि सम्पूर्ण अपडेट गर्नेछौँ।
ओके, तपाईँले भनेको मान्नु सक्छु, तर म बाबाले भनेको मान्नु सक्दिनँ नि त हौ।
र यति बेला आर्थिक सहयोग एकदमै कमजोर छ है।
यता यता मिना,
उहाँको आफ्ना आफन्त भनेको पनि
उता नजानु बेटा,
ओके, म बोल्नु
छन्,
उता नजानु ल।
सक्छु।
तर आज हो कि भोलि हो। हेर्नुहोस्, रक्सी खाएर चाहिँ
तपाईँ आउनु त यता,
किन एकैछिन एकछिन बेटा, उता नजानु, यता आउनु, यता आउनु,
गालाहरू सुनिने, आफ्नो खुट्टा आफै हिँड्नु नसक्ने होइन,
म बस्नु सक्दिनँ नि
यता आउनु।
आफ्नो चाहिँ
भन्नु त
त, त्यही भएर मलाई हेर्नु मन
आफ्नै खुट्टामा
के भन्नु,
लाग्छ।
उभिनु नसक्ने त्यस्ता छन् आफ्ना आफन्त है।
हेर्ने ल, यहाँ हेर्नु ल।
त्यस कारणले गर्दाखेरि सम्पूर्ण देश विदेशमा रहनुहुने सम्पूर्ण सहयोगी दाताले चाहिँ यो भिडियो सक्दो सेयर गरिदिनु होला र पक्कै पनि उहाँको उपचारको लागि चाहिँ हामीलाई
पछाडि आउनु, इलेक्ट्रोनिक मेसिन होला त्यहाँनिर,
सरले के भन्नुहुन्छ सुन्नु ल।
केही सहयोग गर्नुहुन्छ भने त्यही हो मानवताको धर्म।
तर मलाई पनि सोध्नु पऱ्यो नि त त्यस्तो
हेर्नुहोस्, यति बेला यी नानी जे पायो त्यही बोलिरहेको हामीले प्रत्यक्ष देखिरहेका छौँ। तत्काल उहाँलाई यति बेला उपचारको खाँचो छ, त्यही कारणले पक्कै पनि सहयोग गर्नुहुन्छ भन्ने पूर्ण आशा गर्दै अब के कसो गर्नुपर्छ हामी जाउँ है। सबै लेखिसक्नु भएको छ नि होइन, उहाँको नामहरू सबै लेखिसक्नु भयो।
हजुर, उहाँ दिइसकेको छु।
ल ल जाउँ जाउँ ल, बिस्तारै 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 बेटा।
ल एकदमै हेर्नुहोस्, मानवता भनेको यस्तो हुन्छ। हाम्रो रामप्रसाद राईले चाहिँ सम्पूर्ण चाहिँ हजुर तिनजुरे टिम हजुर।
पिन्जुरे टिमहरूलाई धन्यवाद, तपाईँहरूलाई यहाँ ल्याइदिनुमा, बच्चाको होइन, बच्चाको उयो गरेकोमा धेरै धेरै धन्यवाद।
ल राम सर, हजुरलाई धेरै धेरै धन्यवाद। हुन्छ हुन्छ।
आहा तिम्रो घर कति राम्रो भन्छ भन्दैन, म त यस्तो भन्छु रिस उठ्छ नि। ए सर तपाईँ चाहिँ होइन, सुन्नु है, म दिमाग लाएर मात्रै भन्छु, नत्र त भन्दिनँ म पनि। लाज लाग्छ अनि मलाई पनि, फरिया लाउनु मन लाग्छ, लेहेङ्गा लाउनु मन लाग्छ नि हो त। जुन लाउनु मन लागे पनि अब जुन झिकेर ल्याउनु सक्छ त होइन, कसैले सक्छ त? सक्दैन नि। अब यहाँ मान्छे कसलाई रुनु मन लागेको छ, मलाई सम्झे हुन्छ। I mean Mina sexy is साक्षी, साग कसैले घिच्दैनन् कि यहाँ कसैले साग खाँदैन कि क्या, त्यही भएर मलाई हेरेको होला है यसरी घुरी घुरी सुँगेरै पत्ता लगाइहाल्छ नि हौ। म हेर्दिनँ कसैलाई पनि। I mean हाम्रो पहिला थियो नि जस्तै सचिव ठुलो बा, उसलाई गएर सचिव ठुलो बा मलाई के भएको छ भनेर हेर्छु है, अनि उसले भन्छ होला बोक्सी लागेको होला भन्छ होला होइन, तर अनि बौलाएको छैन नि त भन्यो भने चाहिँ के हुन्छ ल भन्नु त। किनकि तपाईँ होइन यही ठाउँमा गरेर देखाउनु हो रहेछ भन्छु। हाँसो आएर भाइहरू हाँसो तर रुको त राम्रो होइन नि। म पनि पहिला पहिला दुःख सम्झेर रुन्थेँ, अब रुनु त
अब नरुनु विक्रमले सबै लाइमलाइट भइदियो होइन।
अनि लाइन भए पनि राम्रो हो क्या, मान्छे लाइनमा मर्छ त। मेरो भाइ पनि लाइनमा परेको थियो, मऱ्यो त, बाँच्नु रहेछ भने बाँचिहाल्छ नि, किनकि उसले दाग लिएर आएको छ नि त। अनि
कस्तो त
दाग भनेको मतलब टचिङ कालो, I mean घडी,
गाडी कोठी जस्तो
दोही दोही 2 मिनटसम्म मात्रै रोक्छु म अब।
कति?
दुई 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 गरेर कति हुन्छ लु भन्नु?
यहाँ खिच्नु पाउँदैन क्या,
4।
4 हुन्छ भने लु भन्नु त। अब तपाईँ बहुलाको मान्छेले चाहिँ
ध्यान बस्ने, अब ध्यान बस्ने मिना।
म ध्यानमा बस्छु लु भन्नु।
लु कसरी बसिन्छ, बस्नु त।
थरर काउनु कि
होइन, चुप्प लागेर ध्यान बस्नु न एकछिन, 5 मिनट, 5 मिनट।
सुन्नु है, सुन्नु है, म एउटा सोध्छु है तपाईँहरूलाई, म नुहाउनु कि दुवामा डुब्नु भन्नु लु तपाईँ भन्नु है।
नआउनु।
नुहाउनु भने लु टचिङ गरिरहेको छु उहाँले पनि, टचिङ गराइदिनु त उहाँलाई पनि।
म
मा भन्नु ल, मात्रा चाहिँ
नुहाउने मन लाग्दैन।
अनि तपाईँ जुम्रालाई मार्नुहुन्छ होइन, तर जुम्रा मरोस् त त्यो जुम्राले के गर्छ लु भन्नु?
के गर्छ थाहा छैन।
लाज लाग्छ लाग्दैन लु भन्नु त। म तपाईँको आँखाभन्दा बढी उसको आँखामा देख्छु, उसको भनेको तपाईँको हो।
जुम्रा मर्दा के देख्नुहुन्छ?
तर म के तामाङ भन्छु भने सिङदान मात्रै हो। यदि मेरो आमा नगएको भए नि म बाँच्दिनँ पनि थियो होला लु। मेरो बुढा आमा नगएको भए नि म बाँच्दिनँ पनि थियो होला। म रुएर भन्दिनँ नि, हाँसेरै भन्छु। तर मलाई दुःख परेछ र पो म हाँसेर रुन्छु त। तर तपाईँको चस्मा भन्नु त तपाईँले कति देख्दो रहेछ, म हेर्छु। हिजो राति सुतेको भए त मरिजाउँ, निन्द्रा नलाग्छ न के गर्छ। त्यसो भएपछि मान्छे मर्दैन नि त। चप्पल यसो गरेर छामेर खोज्नु त भेट्छ, तर त्यो चप्पलले गल्ती नगरिकन त्यति भेट्छ त। यदि भन्नु त यहाँनिर यहाँ जस्तै पानी खान्छौँ नि हामी, दुवामा परेर मर्छौँ नि, हो कि होइन? तर त्यो पानी नखाइकन हामी बाँच्छौँ त।
बाँचिँदैन।
त्यो त थाहा छ कि होइन? एकचोटि ताली पड्काएर हेर्नु, पछाडि तान्छ नि त, पुच्छर लगाउनुहोस् तान्छ नि त। तर मलाई केहीबाट डर लाग्दैन होइन, रातो बाँदरबाट डर लाग्छ। लु के गर्नु रहेछ?
किन?
अह होइन, हो, राइट राइट, गुड लक फ्यान, म तिम्रो फ्यान भएँ ल भनेको हो।
त्यही त, किन किन राइट? ए त्यसो चाहिँ
यो भएपछि होइन मैले पनि अनुको टिकटक हेरेको होइन,
यति साह्रो बोल्दैन थियो त, के भएर अहिले एकैछिन?
म बोल्दिनँ थिएँ होइन, सुन्नु न
हाँ, के भयो?
अलिक च्यापेको
सर, बोल्दिनँ थिएँ होइन,
हाँ, च्यापेको?
च्यापेको
मलाई होइन भूतले च्याप्नु थाल्यो नि त,
दबाई खुवायो?
दबाई
पैसाको कमजोरी हुनु थाल्यो झन् धेरै।
दबाई खुवाएको छैन?
खाएको छैन, दबाई उता बोकेर हिँड्यो।
दबाई किन दिनु नि हौ, दबाई दिनु त।
भर्खर त त्यहाँ देखाउनु न पहिला भन्नुभएको छ क्या।
ओके राइट, म उठ्छु ल पहिला।
बस्नु
बस बस
त्यो लुगा लुगामा हात नलाऊ।
बस्नु म सकिहाल्छु नि हौ, बस्नु नसकेको म त्यति उठ्छु त।
बस मिना बस।
अनि यहाँ कालो मान्छेहरूलाई दुध खानु मन लाग्छ कि दही खानु मन लाग्छ हौ?
उता सोध्नु त, उता छेउमा हुनुहुन्छ।
तपाईँलाई दही खानु मन लाग्छ कि घिउ?
मलाई घिउमा खानु मन लाग्छ। आज बहिनी र भाइले पनि स्कुल पठाउनु पर्ने।
स्कुल पढाउनु पर्छ होइन, त्यो त राम्रो हो नि त। नि सरकारी स्कुल पढाउनु त के हुँदो रहेछ त्यहाँ?
राम्रो, अब पठाउनु पर्छ ल।
मैले ल भने त होइन, म 8 क्लास पढेको मान्छे होइन,
अब
तर म सोचेर मात्रै भन्छु, त्यत्तिकै चाहिँ भन्नु सक्दिनँ नि।
नौमा जाने,
नौमा त जान्छु यदि होइन, अनुसँगै पढौँला लु, भएन अनुसँगै पढौँला
अनुसँगै पढ्ने।
अनु को अरे?
होइन, तर मैले आँखा
अनु को?
अनुलाई चिन्नुहुन्छ?
चिम्मा गरेको छु नि त नि।
अनुलाई चिन्नुहुन्छ?
अनुलाई चिन्छु कि होइन, घर त लामा बाजेको घरमा छ लु।
कहाँ छ घर? घर कहाँ छ?
यदि लामा बाजेको छोरा नभइदिएको भए म के गरी बाँच्थेँ लु भन्नु? घिन लाग्थ्यो होला है तपाईँलाई गुदिनु? लाग्दैन भने किन मलाई डिस्टर्ब गरेको राति सुत्ने बेलामा, हो कि होइन भन्नु त? कालो चस्मा लाएर जो छोरी मान्छेतिर जान्छ नि त्यसको आँखा पड्केला, म केही पनि जान्दिनँ, यति हो मेरो भन्ने चाहिँ। दबाई दिनु होइन, पर्दैन पर्दैन पर्दैन, उता गर्नु हुँदैन।
ओ उता कालो चस्मा उता लाउनु भएको, चस्मा लगाइराख्नु भएको छ।
चस्मा लगाएर त मान्छेहरू झिकेर लगाइहाल्छ नि, यसरी यसो गर्छु त होइन, आँखा गर्छु यस्तो
दिनु न एकछिन, दिनु दिनु।
कति राम्रै देखिँदो रहेछ,
राम्रै देखियो त अनि होइन, देखेछ होइन, देखेछ देखेको छैन कसले भन्नु है, सबैले भन्दिनँ है, मलाई गर्मी भएको छ, जाडो हुनुलाई त जानुपर्छ हाम्रो घर, म भन्दैन जहिले देउता देउता भनेर।
कति राम्रै देखियो त। मेरो चस्मा कि तिम्रो हो?
यो चस्मा अरू कसैको हो न,
मलाई दिने कि ए मेरो हो?
फुट्दैन तपाईँको चस्मा, मैले फु गरेको छु र पो फुट्छ त, नगरेकै अरे फुट्छ लु भन्नु त। तपाईँ छ नि त बिचमा छोरी मान्छे, म त don't touch me भन्छौँ नि हामी, don't touch me भनेको नि बिरालोले टोकेको जस्तै हो। को कोले ल भनेछ बाहिर निक्ले हुन्छ, भित्र बस्ने मान्छेहरू लु को कोलाई कारमा चढ्नु मन छ यहाँ हावा भनेछ, तर कारमा चढ्ने मान्छेहरू मेरो छेउछेउ आओस् त, म चिन्छु पुरा। तर म आँखा नि कोही मान्छे रुइसक्यो नि मलाई थाहा हुन्छ क्या, दुःख गर्ने मान्छेहरूलाई कस्तो हुन्छ भन्ने सबैलाई थाहा हुन्छ क्या। ताकि यहाँको मान्छे त रुको छैन नि, मतलब यो होस्टेलको मेरो मतलब मेरो यो अब होस्टेल हो नि त होइन। तर तपाईँलाई रातो कलर मन किन मन पर्यो होला है? अब हामी म पनि मिना होइन, सुन्नु है त, अरूले बोलेको सुनेको मैले बोलेको सुनेको छैन है।
तपाईँलाई मन पर्दैन रातो?
यहाँको मान्छेहरूलाई होइन आँखा मात्रै मनपर्छ, अरू मन पर्दैन। कि मै बस्नु भन्नु त?
होस्टेल बस्ने होइन नि?
होस्टेल बस्छु तर म यहाँ बस्दिनँ, किन भन्नु त?
किन?
कति साह्रो हुन्छ
हामी कुन ठाउँमा आएको छौँ थाहा छ?
त्यो त थाहा भएन कि होइन। सुन्नु न, मलाई सुन मनपर्छ, सुन ल्याइदिनु हुन्छ लु भन्नु त?
ल्याइदिनुहुन्छ नि उहाँले, ल्याइदिनुहुन्छ। कति चाहिन्छ भन्नु?
उहाँले ल्याइदिए पनि उहाँले ल्याउनु सक्दैन नि त नि।
उहाँले पनि ल्याउनु भन्नुपर्छ।
लु मलाई सुन ल्याइदिनु दिदी, जानु त।
अहिले एकछिन, अहिले
एकछिनमा किन्नु।
अहिले यसमा भए पनि होइन, अहिले चाहिन्छ नि त मलाई, अहिले अहिले चाहिन्छ है।
अहिले चाहियो?
सुन सबैजनाले, नत्र बुढाबुढी मान्छेहरू छ सबैलाई खोलिदिनु त, खोलिदिनु मतलब होइन, यहाँबाट पठाइदिनु होइन है, घरतिर पठाइदिनु है।
सुनमा के लाउने?
तर यो दबाई लिएर एकचोटि यहाँ के रहेछ एकछिन म टेस्ट गरी हेर्छु।
त्यसमा
लु ढोक्छु म, जाँदा जाँदा ढोक्नु मन लाग्छ, तर यो दबाई फ्याल्छु,
किन फ्याँकेको ढोगेको पछि?
यसले टिप्छ नि त, त्यही भएर।
ए भाइले टिप्छ भनेर?
कति मलाई सोध्नु लागेको नि क्वेसन, मैले 2 दिन भइसक्यो होला नआएको।
भाइदेखि रिस उठ्छ हो होइन?
ल भयो।